यातायात र सडक सुरक्षा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले तयार पारिएको कार्यक्रम सुरक्षित यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म सुशील खड्का। कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले यो कार्यक्रम निर्माण गरेको हो। साँगुरा सडक, जटिल भौगोलिक अवस्था र बढ्दो सवारी चापका बीच सुरक्षित र भरपर्दो सवारी यात्रा कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी विभिन्न पक्षसँग संवाद गर्दै आएका छौँ। कार्यक्रमको सुरुवातमा सडक डिभिजन कार्यालय सुर्खेतका इन्जिनियर रेशम ओलीलाई सोधेका छौँ, सडक सुरक्षाका लागि विद्यमान कानुनी अवस्था र मापदण्ड अनुसार काम भएका छन् कि छैनन् भनेर गरिएको कुराकानीबाट।
सडक निर्माणको सवालमा सडक निर्माणको क्रमका लागि 2031 सालमा सार्वजनिक सडक ऐन जारी भएको छ। विशेष गरी अहिले नेपालभरि जति पनि सडकहरू निर्माण गरिएको छ त्यही ऐनमा टेकेर त्यहाँभित्र विभिन्न कार्यविधिहरू, मापदण्डहरू तयार गरेर विभागीय परिपत्रहरू होइन, विभागीय निर्णयहरूमा रहेर त्यहाँभित्र रहेका नर्म्स र स्पेसिफिकेसनहरू तयार गरिएको छ। त्यसमा बसेर नै अहिले नेपालभरि जनरलले सडक निर्माण गर्ने प्रचलन रहेको छ।
अब सडक पूर्वाधार निर्माणको क्रममा सुरक्षालाई पनि जोडिन्छ। यो खास यो सुरक्षालाई कसरी प्राथमिकता राखिन्छ अनि निर्माण प्रक्रिया सुरुदेखि नै सडक सुरक्षालाई हामीले जोड्ने प्रयत्न गर्ने हो?
पक्कै पनि अब नेपाल भूपरिवेष्टित राष्ट्र हो। यहाँको तराई, पहाड र हिमाली भूभागलाई समेटेको छ यो राष्ट्रले। सडक निर्माणको क्रममा हामी तराई क्षेत्रमा, चुरे क्षेत्रमा, पहाडी भूभागमा र हिमालय क्षेत्रमा सडकहरू निर्माण गर्दैछौँ, गरिरहेका छौँ। यसरी सडक निर्माण गर्दै गर्दाखेरि अन्यत्रको तुलनामा विकसित मुलुकहरू जो समथर भूभाग भएको जमिनहरू भएको देशहरूको तुलनामा नेपालमा सडक निर्माण गर्ने कार्य अत्यन्तै कठिन पनि छ, जटिल पनि छ। र यस्तो समयमा निर्माण गरिएका सडकहरूले विशेष गरी सडक सुरक्षाको विषयमा विशेष महत्त्व राख्छ। पहाडी क्षेत्रमा होस्, चाहे हिमालय क्षेत्रमा होस्, चाहे चुरेमा निर्माण गर्ने सडकहरूमा सडक सुरक्षाको विशेष ख्याल गरिएको हुन्छ, विशेष ध्यान दिएको हुन्छ। र यसलाई समातेर हामीले पनि सडक निर्माण गर्ने क्रममा धेरै खालका विभिन्न प्रकारका सुरक्षाका विधिहरू हुन्छ, इक्विपमेन्टहरू हुनसक्छ होइन, सुरक्षा सम्बन्धी कार्यक्रमहरू हुनसक्छ, सुरक्षा सम्बन्धी संरचनाहरू निर्माण गरेर पनि सुरक्षित सडकका लागि हामी लागिरहेका छौँ। यद्यपि नेपालमा अब विभिन्न किसिमका दुर्घटनाहरू बारम्बार भइरहने गर्छन्। यसको मतलब यो होइन कि हामीले केही पनि गरेका छैनौँ भन्ने होइन, गर्दा गर्दै हामीले प्रयत्न गरिरहेका छौँ। जति गर्न पर्ने हो त्यति नहुन सक्छ, भएको पनि छैन, तर हाम्रो प्रयत्नहरू भइरहेको छ। त्यसको लागि अब हामी एउटा पक्ष मात्रै, सरकार पक्ष मात्रै, कार्यालयका कर्मचारीहरू मात्रै नभइकन सबै पक्षहरू सबै ठाउँबाट सहयोग गर्न सकियो र सबैमा एक किसिमको जागरण आयो, चेतना आयो भने यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र त्यसबाट हामीले प्रतिफल लिने कुराहरूमा सजिलो हुन्थ्यो। तर अब धेरै कुराहरूको तारतम्यताहरू नमिलेका कारणले गर्दाखेरि नि सुरक्षित यात्रामा अहिले कठिनाइहरू उत्पन्न भएका छन्। तथापि हामी अब सडक विभागमा त हामी काम गर्ने कर्मचारीहरू सुरक्षित यात्राका लागि आवश्यक पर्ने संरचनाहरू, जनचेतनामूलक सूचनाहरू लगायत अब पब्लिकहरूसँग बसेर गरिने छलफलहरू, उहाँहरूसँगको संवादहरू यसरी सार्वजनिक माध्यममा सूचना प्रवाह गरेर पनि सुरक्षित यात्राको लागि काम गरिरहेकै हुन्छौँ।
अब सडक बनिरहेको छ, सडकमा सुरक्षित रूपमा यात्रा गर्नको लागि अब त्यहाँ अलिकति सडक मार्किङका कुरा होलान्, ट्राफिक सङ्केतका कुरा होलान्, मोड घुम्ती सुधार्ने कुराहरू होलान्, यिनी कामहरू सडक डिभिजन कार्यालय सुर्खेतले खास कसरी यसलाई बजेट विनियोजन एलोकेट गरेर अथवा त्यसलाई आगामी दिनमा सुधारको प्रयासहरूमा कसरी काम गरिरहेको छ?
अब सडक डिभिजन सुर्खेतले पहिलेदेखि नै यस्ता सडक सुरक्षासँग जोडिएका कामहरू गर्दै आएको हो। अब यसरी हामी छलफलै गरेर, डिबेट गरेर, सामाजिक सञ्जाल मार्फत अथवा सार्वजनिक बहस मार्फत पनि यी कुराहरूलाई बाहिर नआएका मात्रै हुन्। हामी जुन दिनदेखि सडक निर्माणको चरण सुरु हुन्छ त्यति बेलाबाटै हामी सुरक्षित सडकको कन्सेप्टमा काम गरिरहेकै हुन्छौँ।
सडक निर्माणको कुरामा अब त्यसपछि सडक निर्माण भइसकेपछि सुरक्षित यात्राको लागि त हामी सँगसँगै ट्राफिक पुलिस छ, पब्लिक छ, हैन, अब विभिन्न खालका अरू योसँग काम गर्ने सङ्घ संस्थाहरू पनि हुन्छन्, उहाँहरूले पनि गरिरहनु भएकै हुन्छ। र सडक निर्माणको क्रममा हामीले सुरक्षित यात्राको लागि पहिलो कुरा ज्योमेट्री सुधार गरेर सडक निर्माण गर्ने हो। सुरक्षित ज्योमेट्री अथवा चौडा खालको बाटो, घुम्ती अलिक कम अथवा चौडा घुम्तीहरू बनाइयो भने सडकमा निर्माण गरिएका संरचनाहरूमा प्रशस्त मात्रामा सूचनाहरू राख्ने कुराहरू होला, हैन, रोड मार्किङका कुराहरू छ, अब क्याटाईहरू राख्ने हुनसक्छ, डेलिनेटर पोस्टहरू राख्ने, किलोमिटर पोस्टहरू राख्ने, अब स्थानहरूको पहिचानको लागि विभिन्न ठाउँमा बोर्डहरू राख्ने, यस्ता कार्यहरू हामीले गरिरहेकै हुन्छौँ, पेन्टिङहरू गरिरहेकै हुन्छौँ। यसरी हामी सडक निर्माणको क्रमबाट नै सुरक्षित यात्राको लागि अब यस्ता खालका क्रियाकलापहरू अगाडि बढिरहेका हुन्छन्। यद्यपि अहिले अब यस्ता गरिएका क्रियाकलापहरू, कामहरू छन् नि, जस्तो अब हामी सूचना बोर्डहरू राखेका हुन्छौँ, ट्राफिक चिन्हहरू जस्तो अब बाटो काट्ने होला, घुम्तीहरूमा मोडहरूमा हामीले ऐनाहरू राखेको हुन्छ, होइन, भवितव्य हुन सक्ने दुर्घटनाहरूलाई न्यूनीकरण गर्ने गरी। अब कुनै ठाउँमा जङ्गली जनावरहरू पास गर्ने ठाउँहरूमा त्यस्ता सिग्नलहरू राखिएको हुन्छ। अब पछिल्लो समयमा एक किसिमको विकृति के छ भने आज राख्यो, भोलि त्यसलाई निकालेर फालिदिने, अब एक किसिमको अराजकता पनि छ। त्यसले गर्दाखेरि पनि कतिपय गरिएका कामहरू छाया परेका छन्, संरचनाहरू नष्ट भएका छन्, ध्वस्त भएका छन्। त्यसले समग्रमा हामीलाई नै असर पुर्याइरहेको छ, क्षति पुर्याइरहेको छ र सुरक्षित यात्राको लागि पनि यसले फेरि सकारात्मक पहल भन्दा पनि नकारात्मक पहल गरेको देखिन्छ अथवा नकारात्मक तर्फ लगेको। अब कुनै समुदायलाई, कुनै अब एउटा जमातलाई, एउटा ग्रुपलाई फेरि यस्तै उच्छृङ्खल कार्यतिर संलग्न गराउने गरी एउटा नकारात्मक सन्देश पनि प्रवाह गरेको हुन्छ, गरिरहेको छ। त्यसलाई पनि न्यूनीकरण गर्नुपर्ने एउटा अर्को आवश्यकता पनि छ। र हामीले सुरक्षित यात्राको लागि गरिएका संरचनाहरू अब एकदमै प्रशस्त मात्रामा छन्, एकदम पुग्ने मात्रामा छन् भन्न खोजिएको त छैन, तर हामीले गर्नुपर्ने न्यूनतम कुराहरूलाई समावेश गरेका हुन्छौँ, गरिरहेका छौँ। जस्तो अब मोड सुधारका कार्यक्रमहरू हुनसक्छ, अब ठुला ठुला अब पहिले अलि धेरै पहिले निर्माण भएका सडकहरू छन्, त्यसमा चाहिँ घुम्ती साँघुरो भएर ठुला ठुला गाडीहरू पास हुने, हैन, आवतजात गर्ने कुराहरूमा समस्या छ। त्यस्ता कुराहरूलाई पनि हामीले वर्षेनी कार्यक्रममा समावेश गर्दै त्यसलाई चौडा गर्ने कार्यहरूलाई पनि अगाडि जोडिरहेको छ, बढिरहेको छ र आउँदा कार्यक्रमहरूमा पनि त्यसलाई समावेश गर्दै जाने कुरा छ। र अर्को कुरो डिभिजन मार्फत गरिने कतिपय कामहरू छन्, यसमा सडक सुरक्षासँग जोडिएका कुराहरू अब पनि हामी बाटोहरू स्तर उन्नति हुँदैछ, त्यसलाई समयानुक्रम अनुसार, हैन, आवश्यकता अनुसार त्यसलाई फेरि यो सुरक्षित यात्राको लागि गरिने रङरोगनहरू, हैन, प्रचार प्रचारहरू, चिन्हहरू, सङ्केतहरूलाई फेरि जोड्दै कार्यक्रममा समावेश गर्दै लगिरहेको छ, लगिन्छ पनि।
कर्णालीमा पनि भौगोलिक रूपमा आफैमा विकट छ र सडकहरू बनिरहेका पनि छन् र बन्ने क्रममा पनि छन्। अब यसरी सडक बनिरहँदा हजुर सडक डिभिजनमा काम गरेको, त्यहाँ हजुर कार्यरत रहँदा साँच्चै कर्णालीका सडकहरू सडक मापदण्ड अनुसार निर्माण भएका छन् र यदि निर्माण भएको छैनन् भने त्यस्तो कुराहरूमा सडक डिभिजन कार्यालयले मनिटरिङ अथवा सुझाव दिने अथवा माथिल्लो निकायमा पठाउने, यो चिज यहाँनिर बिग्रियो, यसलाई यसरी बनाउनु पर्छ भन्ने खालको मनिटरिङ अनुगमन गर्ने कामहरू त्यस्तो काममा पनि सहयोग गरिरहेछ कि छैन?
पक्कै पनि यो त हाम्रो झन् प्रमुख जिम्मेवारी नै हो। अब म त के भन्छु भने अझ मेरो काम गराएको अनुभवले काम गर्दैछु, धेरै कुरा सिक्नै बाँकी छ। अब अलि केही समय अगाडि हामीले त्यति बेलाका आवश्यकता अनुसार निर्माण गरिएका सडकहरू छन् जो अहिले आएर साँघुरो देखिन्छ, हैन। अब अहिलेका आवश्यकताहरूलाई परिपूर्ति गर्ने खालका सडकहरू छैनन्। अब पछिल्लो चरणमा आएर अलिकति फराकिलो सोचका साथ काम गर्ने ट्रेन्ड चलेको छ। भनेपछि हामी कम्तीमा पनि डेडिकेटेड टु लेन अथवा टु लेनभन्दा माथिको सडक निर्माण गर्नुपर्छ। बाट यस्तो सडक भन्ने चिज सधैँ सधैँ निर्माण गर्ने चिज होइन। अनि एकचोटि निर्माण गरेपछि त्यसले 20, 30, 40, 50 वर्ष, सयौँ वर्षसम्म त्यसले फेरि त्यसको अर्थ राख्छ, माने राख्छ। र अहिले नै हामी जुन सडकहरू निर्माण गर्दैछौँ, मनज्ञ मन खोलाएर काम गरौँ, हैन, चौडा गरौँ र एउटा गुणस्तर कायम गरेर काम गरौँ भन्ने कुरामा मेरो व्यक्तिगत मत छ र म पनि त्यही अनुसार लागिरहेको छु। अब नेपालको कन्टेक्स्टमा र हाम्रो डिभिजन अन्तर्गतमा अब जो गरिने कामहरू त्यसमा पनि कर्णालीको सुर्खेत दैलेख जिल्लामा गरिने कामहरूमा बजेट को मात्रा कम हुने भएको हुनाले अहिले तत्काल आवश्यकता परिपूर्तिका लागि सडक विभागको अथवा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सडकहरू त्यो मापदण्डमा तयार सबै छैनन्। अब पहिले जे जति बने तिनीहरूलाई पनि सुधार्दै अब आगामी दिनमा सुरक्षित यात्राको लागि र दीर्घकालीन विकासको लागि होइन हामीले अलिकति फराकिलो मन राखेर फराकिला सडकहरू बनाउने सोचका साथ अगाडि बढेका छौँ।
हाम्रो सडक डिभिजन कार्यालय सुर्खेत र यो मातहतमा सडक डिभिजन कार्यालय सुर्खेत मातहतमा कतिवटा सडक पर्छन् र तिनलाई अझै सुव्यवस्थित गर्नको लागि कार्यालयले कसरी काम गरिरहेको छ?
अब जनरली हाम्रो सडक सुर्खेत सडक डिभिजन सुर्खेत अन्तर्गत 6वटा राजमार्गहरू छन्। जस्तो छिन्चुदेखि सुर्खेत, छिन्चु सुर्खेत भने हरेदेखि छिन्चु सुर्खेत एउटा रह्यो, छिन्चुदेखि जाजरकोट जोड्ने दोस्रो भयो, सुर्खेतदेखि कर्णाली राजमार्ग अर्को तेस्रो रह्यो, अनि दैलेखमा माथिल्लो ढुङ्गेश्वर बैकदेखि बेहुली एउटा सडक रह्यो, अनि अर्को मध्यबाडी राजमार्ग छ दैलेख खण्डमा, अनि दैलेख बजारदेखि माबु हुँदै यो करिब 6वटा सडक खण्डमा हामीले अहिले काम गरिरहेका छौँ। र यसमा झन्डा झन्डै मोटामोटी हामीसँग 435 किलोमिटरमा हामी नियमित मर्मत सम्भार गरिरहेका छौँ। निर्माण भएर सडक विभागको सडक डिभिजन सुर्खेत अन्तर्गत रजिस्टर भएर हामी नियमित मर्मत सम्भारको काम गर्छौँ, जसमा चाहिँ अब निर्माण भएर हामीलाई ह्यान्डओभर भइआएका सडकहरूमा दैनिक जसो कामदारहरू राखेर पिटौलीहरू राखेर त्यसको मर्मत सम्भार गर्ने, आवात जावतमा सहजता ल्याउने, त्यसमा चाहिँ अब केही सानातिना टालटुलका कार्यक्रमहरू छन् भने त्यसलाई रिकरेन्टको शीर्षकमा राखेर त्यसलाई मर्मत सम्भार गर्ने र आवागमनमा सहजता लिएर आउने। त्योभन्दा पनि अलि बिग्रेको छ भने स्पेसिफिकमा राखेर होइन रिहेबिलिटेसनमा राखेर त्यसलाई मर्मत सम्भारको कामहरू गरिरहेका छौँ। यति गर्दा गर्दै पनि अब विशेष गरी कर्णाली राजमार्गमा चाहिँ धेरै ठुलो क्षति भएको छ। वर्ल्ड ब्याङ्कमा अन्तर्गत निर्माण गरेको त्यति बेला मर्मत गरेको स्तर उन्नति गरेको सडक अब एक सिङ्गल लेनको छ, इन्टरमिडिएट लेनको 5 मिटरदेखि 3 मिटरदेखि 5.5 मिटरको छ। अब त्यसमा चाहिँ धेरै जोखिम छ, त्यसलाई के गर्न सकिन्छ, अझ सुधार गर्न सकिन्छ कि भनेर केही ठेक्काहरू व्यवस्थापन भएर काम गरिरहेका छौँ। र अब त्यसलाई जति सकिन्छ, जति गर्न सकिन्छ, पब्लिकलाई चाहिँ सुरक्षित यात्राको लागि हामीले गर्न सकिने पहल होइन कदम हामीले गर्नुपर्ने कार्यहरूमा हामी लागिरहेका छौँ, लाग्छौँ नै।
अब अर्को प्रसङ्ग, सडक निर्माण मात्र पर्याप्त हुँदैन, यसको सही प्रयोग र सुरक्षा व्यवस्थापन कस्तो हुनुपर्छ भनेर भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका सचिव अर्जुन कुमार बमसँग गरिएको यो कुराकानी।
हामीले सडक र पुलहरूको जुन काम गरिरहेछौँ प्रदेश सरकारबाट, यो भौतिक पूर्वाधार सहर विकास मन्त्रालयबाट। अब हामीले सडकको काम गर्दा चाहिँ अथवा पुलहरूको काम गर्दा चाहिँ यो मोटरवेल ब्रिजको चाहिँ हामीसँग चाहिँ यो सडक तथा यो पुल सम्बन्धी स्ट्यान्डर्ड स्पेसिफिकेसन भन्ने छ यसमा 2073 को, र त्यसमा विभिन्न समयमा संशोधन पनि भएको छ। त्यसको स्पेसिफिकेसनको जुन क्राइटेरिया छ त्यसको आधारमा हामीले सडक र पुलहरूको काम अगाडि बढाउँछौँ र त्योसँग चाहिँ एट्याचमेन्ट भएर चाहिँ त्यसमा नर्म्स रहन्छ चाहिँ। जस्तो हामीले चाहिँ कुनै ढलानको काम गर्नु पर्यो अथवा पिसिसीको काम गर्नु पर्यो भनेपछि कति मान्छे चाहिन्छन्, के हुन् भन्ने कुरा त्यसले नर्म्सले गाइड गर्छ र त्यसैको बेसिसमा अनि जिल्ला दरहरूले चाहिँ कति त्यसको चाहिँ रेट भनेर राख्छ र त्यसपछि हामीले चाहिँ अगाडि बढाउँछौँ। अब झोलुङ्गे पुलमा हेऱ्यो भने झोलुङ्गे पुलको पनि म्यानुअलहरू छ। झोलुङ्गे पुलको म्यानुअलमा त्यसको चाहिँ सस्पेन्डरको कति हुने, त्यसको चाहिँ जुन हामी मान्छे हिँड्छ त्यसको विड्थ कति हुने, गाल्भानाइज वायरहरू युज हुन्छ त्यसमा, त्यसको स्ट्यान्डर्ड के हुने, लोड कति लिने भन्ने कुरा रहन्छ। त्यसै गरी अब हामीले सडक सुरक्षा सम्बन्धीको कम्पोनेन्ट हेर्ने हो भने त्यसमा रोड सेफ्टी म्यानुअल भन्ने कुरा चाहिँ निकालेको छ। त्यसमा चाहिँ तपाईँले जस्तो त्यसमा म्यानुअलमा चाहिँ जेनरली हामी चारवटा एलिमेन्ट हेर्छौँ। एउटा रेगुलेटरी इन्फर्मेसन भन्ने हुन्छ, एउटा वार्निङ भन्ने हुन्छ, जस्तो तपाईँ हामी कहीँ जाँदा उकालो ओह्रालो कहाँ छ भन्ने त्यसमा साइनहरू राखिएको अवस्था रहन्छ। अर्को कुरा चाहिँ यो त्यसपछि इन्फर्मेटिभ साइन भन्ने हुन्छ, जस्तो कुनै एउटा पोइन्टदेखि अर्को ठाउँसम्म जान कति समय लाग्छ अथवा चाहिँ कति किलोमिटर छ भन्ने कुराको साइन हामी हेर्छौँ ठाउँ ठाउँ बाटोमा भनेपछि त्यसको पनि एउटा स्ट्यान्डर्ड हुन्छ। भनेको हरेक स्ट्यान्डर्डको आधारमा हामीले सडक अथवा पुलहरूको चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ। र रोडको हेर्ने हो भने एउटा रोड स्ट्यान्डर्ड 2070 भन्ने छ, त्यसमा जस्तो सिङ्गल लेन भन्नाले कति मिटरको रोड हो त विड्थको, जस्तो हामीले 2 मिटरको रोड चाहिँ बनाउन सक्दैन, किनभने स्ट्यान्डर्डले के भन्छ भने सिङ्गल लेन हो, एकतर्फी मात्र बाटो गाडी हिँड्ने बाटो बनाउँछौ भने 3.75 को चाहिँ जहाँ गाडी हिँड्ने बाटो हो त्यसको 3.75 चाहिँ कालो पत्र हुनुपर्छ भन्छ। त्यसै गरी अब डबल लेन हो भने चाहिँ 7 मिटर चाहिँ गाडी हिँड्ने बाटो बनाउनुपर्छ, त्यसको चाहिँ दुवै साइडमा सोल्डर जुन चाहिँ त्यसलाई कालो पत्रलाई पनि टिकाउ गर्छ, त्यो सोल्डर चाहिँ कम्तीमा 0.75 को दुवैतिर हुनुपर्छ भन्ने हिसाबले त्यसले हरेक गाइडलाइनहरू बताएको हुन्छ। अब त्यसको ड्रेनको साइज कति हुनुपर्छ, पहाडमा कति हुनुपर्छ, किन पहाडमा सानो बाटो हुन्छ, तराईमा अलिक ठुलो ठाउँ हुन्छ भनेपछि तराईमा कस्तो। अब 4 लेन बाटो हुने हो भने दुवैतिर हाम्रो डबल लेन हुन्छ, बाटोमा मिडियन हुन्छ, जहाँ हामी चाहिँ ग्रिनरी पनि राख्छौँ, कहिलेकाहीँ पोलहरू पनि बिजुलीको राख्छौँ भने मिडियनको साइज कम्तीमा कति हुनुपर्छ भनेर गाइड गरेर हुन्छ। भनेपछि त्यो स्ट्यान्डर्ड मापदण्डमा हाम्रो विभिन्न सडक अथवा पुलहरूको काम अगाडि बढेको अवस्था हुन्छ। अब जुन अनुगमन र कार्यान्वयन पक्ष हो, डिजाइनमा त हामीले एउटा फिक्स गऱ्यौँ भने अगाडि बढाइरहँदा चाहिँ कार्यान्वयन निकायले चाहिँ त्यही आधारमा हाम्रो बिएक्यू तयार भइरहेको हुन्छ, त्यही आधारमा चाहिँ कन्ट्र्याक्टरले पनि क्वालिटी एसुरेन्स प्लान म यसरी काम गर्छु, मेरो क्वालिटी यो हुन्छ, यसरी टेस्टिङ गर्छु भन्ने कुरा राखेको हुन्छ भने सम्बन्धित निकायले पनि मन्त्रालयले अथवा सम्बन्धित जो कार्यान्वयन निकाय पक्षबाट नियमित अनुगमन पार्ट भइरहेको अवस्था हुन्छ। र भुक्तानीको पूर्व पनि जस्तो पुलहरू भने पुल सम्पन्न गरिसकेपछि त्यसको चाहिँ लोड टेस्ट हुन्छ। अब बाटोको हो भने जस्तो अस्फाल्टको बाटो हो भने त्यसको चाहिँ कति सेन्टिमिटर त्यसको थिकनेस हो त, अर्थात् 3 सेन्टिमिटर कि 5 सेन्टिमिटर भएपछि ठाउँ ठाउँमा मान्छेले कोर कटिङ गरेर त्यसको चाहिँ स्याम्पल रिकभरी गरेर त्यसको चेक भइरहेको हुन्छ। भनेपछि भुक्तानी पूर्व चाहिँ यी कुराहरू जो निकायले क्षमता गरेर कार्यान्वयन गरिरहेछ त्यसले चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ र त्यही अनुसार मात्र भुक्तानी प्रक्रिया अगाडि बढ्छ। अनुगमनको पक्ष भनेको चाहिँ तालुक अड्डाले मन्त्रालय त गर्ने नै भयो र त्यो अन्तर्गत चाहिँ जो आफ्नो कार्यान्वयन निकायले त्यो पनि काम गरिरहेको अवस्था हुन्छ। मैले समग्र भन्दा चाहिँ हामीले बाटो अथवा पुल बनाउँदा एडहकमा गर्ने अवस्था हुँदैन। गभर्मेन्टले जुन स्ट्यान्डर्ड स्पेसिफिकेसन बनाएको हुन्छ, नर्म्स बनाएको हुन्छ, जिल्ला दर रेट हुन्छ, त्यो आधारमा अगाडि बढ्ने र अन्य निकायले त्यसलाई कार्यान्वयन अनुगमनको काम गरिरहन्छ र त्यो गर्नुपर्ने बाध्यकारी पनि रहन्छ।
प्रदेशमा अब विगतमा निर्माण भएका सडक र चालु आर्थिक वर्षमा निर्माण भइरहेका सडकहरूमा विगतको पाठ पनि सिक्दै अगाडि बढ्नुपर्ने पनि रहला। अब यस हिसाबले हेर्दा विगतमा भइरहेका काम र अहिले भइरहेका कामहरूमा ती मापदण्डहरू कार्यान्वयनमा हामीले मातहतका निकायलाई खास गरी कसरी कार्यान्वयन गर्नमा अलिकति निर्देश गरेका छौँ मन्त्रालयको तर्फबाट?
अब यस्तो छ, अब जुन मैले अघि नै भने अब स्ट्यान्डर्ड स्पेसिफिकेसनमा त हामी पुरै त्यसमा लगावमा भइसकेको अवस्था छ। अब बाटोको जुन मैले अघि नै भने भुक्तानी कुरामा जुन कोर कटिङ गर्नेदेखि लिएर अब त्यसको चाहिँ बेसको सबेसको जुन विभिन्न खालको टेस्ट छ त्यो हामीले स्पेसल्ली त्यसलाई गभर्न गरेको विषयमा त्यो लागू भइरहेको अवस्था छ। अब जब पुलहरूको जुन लोड टेस्ट हुन्छ, सम्पन्न भएका पुल टेस्टहरूको चाहिँ यसलाई हामी क्रमशः गरिरहेको छौँ। त यो पनि त्यो निकायले नै आफू सुनिश्चित हुने हो कि पुल बनाइसकेपछि त्यो कुरा पनि हामी अगाडि बढेको अवस्था हो। अब जुन रोड सेफ्टीका कुरा छन् त्यसमा जस्तो अब हामी सेन्टर लाइन गर्ने कुराहरू, एज लाइन गर्ने कुराहरू, अब अथवा चाहिँ त्यो सिग्नलका राख्ने कुराहरू अहिले हामीले यो वर्ष पनि वार्षिक विकासमा सिग्नलका कामहरू चाहिँ भनेर बजेटमा राखिरहेको अवस्था छ। समग्रमा अब जुन हामीले खरिदमा भएका विषय अथवा स्ट्यान्डर्ड स्पेसिफिकेसनमा जुन हामीले नर्म्स स्ट्यान्डर्ड राखिरहेका हुन्छौँ त्यसलाई त क्रमशः काम भइरहेको अवस्था हो।
अब सरसर्ती हेर्दा यहाँ प्रदेश स्थापना भए यता हालसम्म सडक हामीले कति जति निर्माण गर्यौँ त्यस्तो केही तथ्यगत छ सर?
कालो पत्र चाहिँ यो प्रदेशभरि चाहिँ 249 किलोमिटर गरेका रहेछौँ र अस्ति माघ मसान्तसम्मको हाम्रो डेटालाई अपडेट गर्ने हो भने हाम्रो प्रगति गर्दा 268 किलोमिटर हामीले गरेका रहेछौँ। ग्राभलकोमा चाहिँ गत आबसम्म 713 किलोमिटर र अस्ति माघ मसान्तसम्म जोड्दा चाहिँ हाम्रो चाहिँ 761 किलोमिटर चाहिँ हामीले गरेका रहेछौँ। माटी बाटो जहाँ हामीले गरेका छौँ त्यसको चाहिँ गत आवासम्मको 3162 किलोमिटर र अहिलेसम्म चाहिँ 3248 किलोमिटर भएको अवस्था रहेछ। पुलमा हामीले झोलुङ्गे पुलमा गत आवासम्म चाहिँ 125 पुलहरू चाहिँ सम्पन्न गरेका रहेछौँ र अस्ति माघ मसान्तसम्मको डेटा हेऱ्यो भने 149 पुगेको छ त्यो डेटा। सडकमा त्यसै गरी 53 हामीले मोटरेबल पुल बनाएका रहेछौँ सडक मोटरेबल पुलमा र अस्ति आवासम्म माघ मसान्तसम्म हेर्दा चाहिँ 64वटा चाहिँ मोटरेबल पुल बनाएका रहेछौँ। र अनि थोरै एउटा छ अर्को हामीले जनता आवास पनि हामीले केन्द्रित गरेका छौँ र त्यसमा दुईवटा प्रोग्राम छ, सङ्घ र प्रदेशको। सङ्घकोबाट हामीले गत आवासम्म 3530वटा घरहरू बनाएर रहेछौँ। अस्तिसम्म हेर्दा चाहिँ 3500 पुगेको छ यो आँकडा, 3530 छ, यसमा बढेको छैन। र प्रदेशबाट चाहिँ 706वटा गत आवासम्म र अस्ति माघ मसान्त गरेर 733वटा चाहिँ यो हामीले चाहिँ संरचना चाहिँ बनाएको अवस्था छ।
चालु आर्थिक वर्षमा हामीले अब सडक सेफ्टी काहीँ न काहीँ यो सुरक्षित सडक बनाइरहँदा यसलाई सवारी दुर्घटना अथवा नागरिकको ज्यान जोगाउनतर्फ पनि उद्यत रहन्छ। अब खास यसरी हामीले अगाडि सडक बनाइरहने र सँगसँगै सडक बनिरहेका सडकलाई त्यसलाई मर्मत सम्भारका कुरा होलान्, ट्राफिकका कुरा होलान्, लाइटिङका कुरा होलान्, ती पार्टलाई मन्त्रालयले कसरी समन्वय गरेर अगाडि बढ्ने गरेको छ?
यो एकदमै महत्त्वपूर्ण पार्ट हो। अब सडक सञ्जाल बनाएर मात्रै हुँदैन, पुल बनाएर मात्रै हुँदैन। सबैभन्दा सडकमा र पुलमा यो जुन हामी भौतिक पूर्वाधारमा हो, यो बनाएका संरचनालाई कसरी दिगो बनाउने भन्ने पार्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसैले यसलाई हामीले रोड एसेट प्लान भन्छ। यसलाई हामीले बनाइसकेका संरचनालाई कसरी दिगो बनाउने, समृद्धितिर लिने भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले यसलाई अहिले हामीले हाम्रो वार्षिक कार्यक्रममा हेर्ने हो भने पनि हामीले सडकको चाहिँ यो जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले आकस्मिक र मर्मतमा झन्डै 9 करोड चाहिँ यो सुरुवात हो। सबै यो प्रदेशका 10वटा जुन पूर्वाधार अड्डाहरू छन् त्यसमा हामीले विनियोगन गरेको अवस्था छ। त्यसै गरी यो सडक सुरक्षामा पनि हामीले चाहिँ पैसा चाहिँ लगानी गरेको अवस्था छ, सबै ठाउँमा राखेको अवस्था छ। प्रादेशिक एउटा सडक PLRP योजना भन्ने छ, त्यसमा पनि हामीले चाहिँ यो RMG भन्छ, रोड मेन्टेनेन्स ग्रुपहरू गठन गर्ने, ताकि तिनीहरूले चाहिँ यो नियमित मेन्टेनेन्सको काम चाहिँ राम्रोसँग काम गरून्। सडकमा नियमित मेन्टेनेन्स नहुँदा चाहिँ जुन हामीले बनाएका संरचनाहरू चाहिँ दिगो हुँदैनन्। कुनै ठाउँमा के हुन्छ भने बर्खाको पानी आउँछ अनि नाली हुँदैन, नाली चोक भएर बसिरहेको अवस्था हुन्छ र पानी चाहिँ सडकमा चाहिँ त्यो कट्न सकेन, राम्रोसँग ड्रेनेज भएन भने सडकको चाहिँ आयु घट्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको पानी तर्काउने नै हो। भनेपछि त्यो अवस्थामा हामीले अहिले यो रोड मेन्टेनेन्सको कुरामा, रोड सेफ्टीमा चाहिँ पैसा छुट्याएको अवस्था छ र जिल्लाहरूले यसलाई प्रभावकारी रूपमा काम अगाडि बढेको अवस्था छ।
सडकलाई सुरक्षित, स्तरीय र व्यवस्थित बनाउन अहिलेसम्म मन्त्रालयले देखिरहेको अथवा मातहत कार्यालयले पेश गरिरहेका चुनौतीहरू कस्ता देख्नुहुन्छ र ती समस्या समाधान गर्नलाई मन्त्रालयले खास गरी कसरी सहजीकरण गरिरहेको छ?
अब सडक सुरक्षालाई अलिकता यो होलिस्टिक एप्रोचमा हेर्नुपर्छ जस्तो लाग्छ। सडक सुरक्षा कुरा गरिरहँदा चाहिँ 5वटा पिलरहरू सडक सुरक्षाको चाहिँ भुल्नु हुँदैन। सबैभन्दा पहिला के हो भने रोड सेफ्टी म्यानेजमेन्ट भन्छ। त्यो भनेको के हो भने रोड सेफ्टी म्यानेजमेन्ट त कुनै एउटा इन्टिटी होला नि त गर्नुपर्ने भने इन्स्टिट्युसनल क्यापासिटी हाम्रो बढाउनु पर्यो, अथवा त्यो चाहिँ हाम्रो यातायातमा हुनसक्छ, अथवा त्यो चाहिँ सडक निर्माण गर्ने हाम्रो पूर्वाधार अड्डाहरूको पनि क्षमता विकास गर्नु पर्यो। त्यो क्षमता भन्दाखेरि तिनवटा कुरा जोडिन्छ, एउटा त्यसमा कन्ट्र्याक्टर जोडिन्छ, एउटा कन्सल्टेन्ट जोडिन्छ, अर्को कुरा चाहिँ ओनर जो निकायले चाहिँ अगाडि बढाउँछ, त्यो तिनवटाको क्षमता बढाउनु पर्ने पार्ट हुन्छ। अर्को दोस्रो महत्त्वपूर्ण कुरा के हो भने हाम्रो रोड डिजाइन र मोबिलिटीमा हामीले ध्यान दिनु पर्यो। अब हामीसँग स्ट्यान्डर्ड स्पेसिफिकेसन छ, त्यो अनुसारको डिजाइन गर्नु पर्यो। डिजाइन चाहिँ फिल्डमा पनि त्यही हिसाबले कार्यान्वयन गर्नुपर्ने एउटा अर्को पार्ट रह्यो भने सार्वजनिक यातायात यो तथा यातायात ऐन हेर्ने हो भने 2049 हेर्ने हो भने हामीले भेहिकलहरू चाहिँ टेस्टिङ गर्नुपर्ने, त्यसको नवीकरण गर्दा त्यसको चाहिँ जाँचबुझ गर्नुपर्ने, त्यसको चाहिँ मेकानिकल कन्डिसन कस्तो छ भनेर मात्र त्यसको नवीकरण गर्नुपर्ने। अब लामो दूरीमा चढ्ने जेनरली 250 किलोमिटरभन्दा बढीको दूरीमा कुद्छ भने दुईवटा ड्राइभर राख्नुपर्ने, सिट क्षमताभन्दा बढी राख्न नपाइने, जुन यावत कुरा विषयवस्तु छन् रुट इजाजत दिनुका हेर्नुपर्ने भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने रहन्छ। अर्को हामीले कुरा गर्दा चाहिँ कस्तो हुन्छ भने रोड युजरहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। रोड युजरमा अब ड्राइभर पनि रोड युजर हो, पब्लिक हो, पेडेस्ट्रियन पनि हो, मान्छे हिँड्छ नि त भनेपछि त्यो अवस्थामा हामी उहाँहरूलाई जानकारी गराउने। अब हाम्रो कन्टेक्स्टमा हेर्ने भने सबैभन्दा बढी काठमाडौँमा हेर्ने भने मृत्युदर कम हुन्छ एक्सिडेन्टको, किन त्यहाँ स्पिड कम रहन्छ। हाइवेमा हेर्ने हो भने चाहिँ स्पिड बढी बढी हुन्छ र त्यसमा क्याजुअलिटी रेट चाहिँ हाइवेमा बढी हुन्छ, किन स्पिड हाई हुन्छ। अब हामी कहाँ सिट बेल्ट लाउने छैन, हेलमेट लाउने प्रथा छैन भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ रोड युजरको पर्सपेक्टिभमा हामीले चाहिँ जानकारी गराउन सकियो भने चाहिँ थुप्रो चाहिँ एक्सिडेन्ट घटाउन सकिन्छ। र पाँचौँ पिलर चाहिँ महत्त्वपूर्ण के हुनसक्छ भने अहिले पोस्ट क्र्यास रेस्पोन्स हुन्छ। एक्सिडेन्ट भयो, घटना घट्यो भने के हुन्छ भन्दाखेरि हामीले चाहिँ नजिकको हामीले गोल्डन टाइम भन्छ, झन्डै झन्डै हामीले 1 घन्टाभित्र त्यो चाहिँ बिरामीलाई अथवा त्यो दुर्घटना परेको चाहिँ पीडितलाई हामीले हस्पिटल लिन सक्यौँ भने थुप्रो ज्यानहरू बचाउन सकिन्छ। त्यसका लागि हामीले त्यो खालको चाहिँ ट्रामा सेन्टरको विकास गर्नु पर्यो, डक्टरहरूको फेसिलिटी गर्नु पर्यो। र यो खालमा चाहिँ कोही त एकदमै अल्ट्रा पुवर मान्छे पनि पर्न सक्छ एक्सिडेन्टमा भने रिभल्भिङ फन्ड एउटा कोष पनि, सडक सुरक्षा सम्बन्धी कोष पनि हामीले राख्न सकियो र एम्बुलेन्सको सेवालाई पनि हामीले जोड्न सकियो भने त्यसैले यो पक्ष चाहिँ सडकसँग मात्र जोडिँदैन, सडक इन्टिटी मात्र जोडिँदैन, यो सडक मजदुरसँग जोडिन्छ, सडक यातायातसँग जोडिन्छ। भनेपछि यसमा चाहिँ स्टेक होल्डर त थुप्रो स्टेक होल्डर रह्यो नि त। भने यो बिचको चाहिँ समन्वय र सहकार्यले मात्र सडक सुरक्षाकोबाट हुने जुन सडक सुरक्षालाई इन्हान्स गर्न सकिन्छ र सडक दुर्घटनाबाट हुने जुन क्याजुअलिटी छ, नेपालको केसमा त हेर्ने हो भने झन्डै वर्षेनी 3000भन्दा बढी सङ्ख्या त रोड एक्सिडेन्टबाट मृत्यु हुन्छ भने त यो ह्यावक सिचुएसन हो, होइन? यो हामीले चाहिँ फ्लोरमा नआएको, हामीले बुझ्न नचाहेको, तर चाहिँ यो चाहिँ हिडनमा चाहिँ एकदम भयावह अवस्था हो हाम्रो। सबैभन्दा नेपालमा हेर्ने हो भने रोड एक्सिडेन्ट त भयावह नै हो। भने यसलाई चाहिँ हामीले अब नजरअन्दाज गर्न मिल्दैन। यसका लागि हामी सबैजना, मैले अघि नै भने, यो सबै एजेन्सी बिचमा चाहिँ साझा सहकार्य र एउटा चाहिँ रणनीति हुन चाहिँ आवश्यक छ।
सडक मापदण्ड केवल कागजी प्रक्रिया मात्रै होइन, सुरक्षित यात्राको महत्त्वपूर्ण कडी पनि हो। यसले सडकलाई व्यवस्थित बनाउँदै यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुग्न सहयोग पुर्याउँछ भने बढ्दो सवारी दुर्घटना न्यूनीकरणमा समेत सहयोग पुर्याउने गरेको छ। अर्को कार्यक्रममा हामी फरक विषय लिएर उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सुरक्षित यात्राबाट बिदा दिनुहोस्। नमस्कार, शुभ यात्रा।